डाक्टर साहब नमस्कार, म तारा बराल बोल्दैछु।
नमस्कार। ओ तारा, के छ खबर?
केही छैन डाक्टर साहब, बेहाल छ। हजुरको
के गर्नु गाँठे, यस्तै त हो जिन्दगी।
डाक्टर साहब एउटा कुरा यहाँ सल्लाह गरेको, यो इतिहासमा कहिल्यै पनि कानुनी रूपले भन्न नपाएको यो अमेरिकाले नेपालको एउटा खेलाडीलाई
भिसा दिएको रेकर्डै छैन अरे। अब ऊ ठुलो हो, जे गरे नि हुन्छ।
ऊ ठुलो भन्दा पनि उसको निजी खेल होइन नि त यो त।
अब तर के गर्ने, उसले निजी ठान्यो। मैले त भने अझ मलाई दिएन होइन। अब युएन भनेको त साझा देश, संसारभरिका मान्छेको मुख्यालय हो नि त युएन त।
आइसिसीले रिकमेन्ड गरेको खेलाडीलाई अमेरिकाले रोक्नै पाउँदैन यो गेममा।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
दोस्रो पटक पहल गर्दाखेरि पनि खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन, सरकारले पनि पहल गरेकै हो भन्ने कुराहरू पनि आएको छ। अमेरिकाले उसकै देशमा आयोजना भएको गेममा नेपालको खेलाडीलाई दुई दुई पटक प्रयत्न गर्दाखेरि पनि भिसा नदिनेको कारण के होला डाक्टर साहब? किन उसले खेलाच गर्यो होला?
होइन, उसले त केही कारणहरू अगाडि सार्छ भन्ने हाम्रो सामान्य आकलन हो। अब गएको महिना मलाई पनि भिसा नदिएको देख्दाखेरि चाहिँ बिना कारण पनि यसो गर्दो रहेछ भन्ने अथवा पूर्वाग्रहले व्यवहार गर्दो रहेछ भन्ने मेरो आफ्नो दिमागमा चाहिँ त्यो छ।
भनेको हजुरलाई भिसा दिने क्रममा केही कारण देखाएन अगाडि,
केही नथिङ। अब यसबाट मैले के बुझेँ भने बिना कारण पनि यसले यस्तो, म कुनै राजनीतिमा छैन होइन, मेरो कुनै फौजदारी म माथि छैन, म कुनै यो अन्तर्राष्ट्रिय के के जाति साम्राज्य एमसिसी भन्छन् नि त्यो कुरामा छैन। म त खालि एउटा यो विज्ञतामा आधारित, तथ्यमा आधारित विचार मात्रै दिने र युनिभर्सिटीको एउटा बोनाफाइड रिटायर प्रोफेसर हुँ। म न सक्रिय राजनीतिमा म कहिल्यै छु, काहीँ पनि छैन नि त। अब त्यसको अतिरिक्त उसले मलाई भिसा अवरुद्ध गरेबाट चाहिँ यो जसलाई पनि जे पनि गर्दो रहेछ भन्ने मेरो इम्प्रेसन चाहिँ त्यो थियो। अब यो सन्दीप लामिछानेको केसमा चाहिँ उनीमाथि अनेक आरोपहरू थिए होइन। ती आरोपहरूमा अदालतले क्लिन चिट दिँदा दिँदै पनि अमेरिका चाहिँ त्यो कुरामा विश्वास गर्दैन र सन्दीप लामिछाने गलत मान्छे हुन् भन्ने आधारमा उसले भिसा नदिएको भन्ने चाहिँ देखिन्छ। त्यसकारण मेरो चाहिँ जनमानसमा के रिक्वेस्ट छ भने सम्भव हुन्छ भने हामी यो खेल बहिष्कार गरिदिउँ,
गेममै नजाने।
त्यो गरिदिउँ।
अब फेरि त्यहाँ चाहिँ क्यानका पदाधिकारीहरूको चाहिँ फेरि भिसा लागेको कुराहरू आयो, श्रीमतीका परिवारका
त्यही त यहाँका यो जग्गा यो त्यो गर्यो, त्यस्तालाई छानी छानी दिँदो रहेछ नि त। त्यो त देखियो नि त उसले। जति पनि यो मार्चेन्ट ब्याङ्कको त्यो फटा त्यहीँ मल खोलेर बसेको छ भन्छन्, अर्को त्यहीँ गएर गरेको छ, सारा फटा जतिलाई त यो प्रहरीका चाहिँ यो सेनाका यो हाम्रो वीरेन्द्रको वंशविनाशका आरोप लागेकाहरू, माओवादीका गुरिल्लाहरू जम्मै उहीँ छन् त। अनि न प्रोफेसरलाई दिन्छ न खेलाडीलाई दिन्छ। अब केही भनौँ भने दागा धर्छ, किन ऊ शक्तिशाली छ, ऊ ठुलो छ होइन। अब जस्तो भनौँ न, अब यो अन्तर्राष्ट्रिय खेल भयो, यसमा उसले यो गर्न पाउँदैन होइन। युएन चाहिँ एउटा मुख्यालय भएको हुनाले त्यो हाम्रो पनि राजधानी हो, हामीलाई पनि उसले यस्तो व्यवहार गर्न पाउँदैन। तर अब ऊ ठुलो हो, गरेको गरे हुन्छ। अब यस्तो बेलामा एउटा नैतिक दबाब भनेको त्यसो भने हामी यो खेल बहिष्कार गरिदिउँ। यदि सन्दीप लामिछानेप्रति साँच्चै हाम्रो चाहिँ सहानुभूति छ भने एउटा खेल नखेलेर के हुन्छ, छोडिदिउँ। यो रोएर सन्दीपलाई के अरे राजधानी देऊ, भिसा देऊ, तिम्रो दूतावास चाहिँ जलाइदिन्छु, घेराउ गर्छु, तपाईँले भने जस्तो सांसदको प्रतिनिधि पठाउँछु, यो बेकारको कुरा हो, बदनाम हुने कुरा हो, म चाहिँ यतातिर नलागौँ भन्छु।
सडकतिर उहाँ सांसदहरू धरी उत्रिसके, सडकमा जुलुस लगाउँदै भिसा they visa they भन्दै कराउँदै हिँड्नु थालेछ।
त्यसैले म भन्छु यो गर्दै नगर्नु। खालि केही पनि यदि साँच्चै देशप्रति माया छ भने हामी यो खेललाई ड्रप गरिदिउँ। खेलोस् न, अमेरिका मात्रै खेलोस्, आफ्ना भक्तहरूलाई मात्रै ल्याएर खेलाओस्, सक्यो त। के हुन्छ भने एउटा खेल नखेल्दा आखिर खेलले पो के दिएको छ र हाम्रो देशलाई? केही पनि भएको छैन, न यसको त्यत्रो कुनै अन्तर्राष्ट्रिय एउटा प्रतिष्ठा छ खेलका माध्यमबाट। खालि हामी सुरुबुरु, किनभने हाम्रो खेलमा भरपर्दो रकम विनियोजन पनि हुँदैन, खेलाडीहरूलाई प्रोत्साहन पनि छैन, किन मरिहत्ते गर्ने भनेको? त्यस कारणले म चाहिँ के रिक्वेस्ट गर्छु भने यो भिसापट्टि नलागौँ, जति हामी यसपट्टि लाग्छौँ त्यति नै हाम्रो बदनाम हुन्छ।
अब सांसद समेत सडकमा आएको भएर यो एउटा पाटो थियो डाक्टर साहब। हुन त राजा त्रिभुवनलाई पनि तत्कालीन समयमा अमेरिकाले भिसा नदिएको कुराहरू आइरहेछ।
अब त्यो मलाई व्यवहारिक होला जस्तो लाग्दैन। राजा त्रिभुवन भनेको चाहिँ हेड अफ the state हो।
हेड अफ the स्टेटलाई आफ्नै प्रकारको प्रिरोगेटिभ पनि हुन्छ होइन। अब अघि मैले भनिहालेँ त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्यालय छ। यसरी चाहिँ उसको कानुन हरेक एउटा बिन्दुमा लाग्दै जाने हो भनेदेखि त सबै मानिससँग एउटा न एउटा आरोप हुन्छ। अस्ति पनि मैले एक ठाउँमा भनेको थिएँ, क्लिन्टनमाथि आरोप छैन र, अर्को ट्रम्पमाथि आरोप छैन र, ट्रम्पमाथि लागेको आरोप र सन्दीप लामिछानेमाथि लागेको आरोप एउटै त हो नि। त्यस्ता अमेरिकामा छैनन् र, अरूमाथि त्यस्ता आरोप लागेका छैनन् र, आरोप लाग्छन्। अब त्यस्ता किसिमका आरोपीहरूलाई हामी पनि घृणा गर्छौँ, त्यो कुरा सही हो होइन। तर यो चाहिँ अन्तर्राष्ट्रिय मामिला हो। काहीँ चाहिँ जस्तो भनौँ न, अब बहुविवाह इत्यादिको कुरा छ। अब भुटानकै किङको अविवाहित अवस्थामा 4वटा श्रीमती छन् भन्ने कुरा थियो। मुस्लिम कन्ट्रीमा जतिवटा बिहा गरे पनि हुन्छ, एकैचोटि 3टा 4टा बिहा गर्ने कुरा। त्यसो भने कुनै पनि Muslim head of the state, Muslim लिडरलाई अमेरिका जान नदिने त? मुस्लिमको त कस्टमरी ल अनुसार, उनको परम्परागत कानुन अनुसारै एकैचोटि 3टा बिहा गर्न पाइन्छ। अफ्रिकन कन्ट्रीहरूमा पनि त्यो छ। कसलाई कसलाई रोक्ने, के के गर्ने हो त? मलाई यो व्यवहारिक हो जस्तो लाग्दैन। केस वाइज अब उसले किन गर्यो, कसरी गर्यो, त्यो चाहिँ म भन्न सक्दिनँ।
यो एउटा पाटो थियो डाक्टर साहब, यसमा अब हजुरले बरु खेलै नखेले भइगयो नि, किन सडकतिर रोइलो गर्नु भन्ने,
जस्तो चार्ल्सलाई के गर्छन् त? चार्ल्सको पनि त दुईवटा वाइफ थिएनन्, कत्रो आरोप थियो त चार्ल्समाथि। चार्ल्सलाई अमेरिका जान दिँदैनन् त, त्यो लुर छ अमेरिकाको।
अनअराइभल भिजा हुन्छ।
खालि गरिब दुखी तल्लो कन्ट्रीका यस्ता लुता ल्याङ्ग्रालाई मात्रै तपाईँको दमन गरेर हिँड्ने हो शक्तिशाली राष्ट्रले? ठुलो मान्छेले त ठुलो छाती पो देखाउनुपर्छ, त्यो मिल्दैन। अब केस वाइज किन उसले कसरी त्यस्तो गरिरहेछ त्यो म भन्न सक्दिनँ
यतैपट्टि राष्ट्रिय राजनीतितर्फ हेर्दा डाक्टर साहब, माधव नेपाल पछिल्लो समय फेरि विपक्षी गठबन्धनतिर गइराख्नु भएको छ, उतातिर भन्नुहुन्छ, कहिले उतातिर भन्नुहुन्छ, उहाँमा देखिएको यो छटपट बेचैनी के हो डाक्टर साहब? किन माधव नेपालमा चाहिँ यो किसिमको स्थिति पर्यो?
होइन। उनले त अब आफ्नो भने जस्तो भएन भने आफ्नो पार्टी नै फोर्ने मान्छेबाट तपाईँहरू के आशा गर्नुहुन्छ भनेको? भाइ भाइ झगडा गर्छन् नि गाउँघरमा कहिलेकाहीँ, भने जस्तो अंश पाएन भने घरमै आगो लगाइदिन्छन् क्या। त्यस्ताबाट तपाईँ के आशा गर्नुहुन्छ? बाबुआमाले जन्माइदिए ठुलो कुरा भइहाल्यो, न्यायपूर्ण तरिकाले अंश समान बाँडिदिए भनेदेखि राम्रै हो, नराम्रो होइन। तर भएन भने घरैमा आगो लगाइदिने, भाइलाई नै मारिदिने, यी सब कुराहरू देखिन्छन्। अब माकुनेको कुरा त्यही हो, जुन दिन उनले पार्टी, उनले आफूले जोडेको पार्टी हो नि एमाले भनेको त, ओलीले जोडेको र ओली त जेलभित्र थिए। सम्पूर्ण रूपमा भित्रबाट माकुने यो मदन भण्डारीकै पालामा पनि, सिपी मैनालीकै पालामा पनि निर्णायक मान्छे हुन् माकुने भनेको। र त्यो पार्टीको, जुन पार्टी उनले निर्माण गरे, त्यो पार्टीको मूल प्रवाह भनेको चाहिँ एकता हो। त्यसको मुख्य थिम भनेकै नेकपा एमालेको मुख्य पक्ष भनेकै विभिन्न किसिमका चाहिँ भङ्गालाहरूलाई एक ठाउँमा ल्याउने र ठुलो भङ्गालो बनाउने, त्यो सिद्धान्त प्रतिपादन गरेकै माकुनेहरूले हो। अब आफैले हानिदिए। अब त्यस्ताबाट तपाईँ के आशा गर्नुहुन्छ? अब अहिले भन्नु न, अब यहाँ यता गठबन्धनमा छन् उनको, अब त्यो मेटमणि चौधरी भन्ने त अब माकुने चाहिँ प्रधानमन्त्री हुन अघि बढिसक्नुभयो, यो सरकार आफै ढल्छ अरे। कति अनैतिक होला त यिनीहरू।
त्यही पार्टीका चाहिँ अन्य कोही नेताहरू त्यो बुढानीलकण्ठ बैठकमा जान नमानेर अन्ततः मेटमणिलाई लिएर गएको भन्ने कुराहरू। माधव नेपाल एक्लै दौडिरहेको छन्, झलनाथ खनाल दौडेर प्रधानमन्त्री भेटिसक्यो, होइन हामी त यतै हो भनेर आए अरे।
अब नीतिमा झलनाथ खनालको पनि विवादास्पद टिप्पणी आयो। अब यही कैलाश सिरियाको प्रकरणमा जसरी पक्रियो त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आयो, हो कि होइन? अब त्यो गभर्मेन्टले गरेको हो, त्यही गभर्मेन्टमा बस्ने अनि त्यही गभर्मेन्टको स्टेपिङहरूलाई कन्डेम गर्ने भन्दा मोरल्ली मिल्दै मिल्दैन। त्यसकारण अब नेताहरूले यस्तो गर्नु अब दुःखदायी छ, खेदजनक छ। सँगसँगै म भन्छु नि, अब हामी मूल्य निर्माणको चरणमा छौँ। हामीले चाहिँ असल व्यवहारद्वारा, जस्तो अहिले आजै पनि मैले गुगा पत्रिकाको एउटा न्युज पढिरहेको थिएँ, सन्दीप लामिछानेको तपाईँले कुरा गर्नुभयो, त्यसको चाहिँ पछिल्लो पृष्ठमा ठुलो शीर्षकमा सन्दीप लामिछानेलाई भिसा नदिएको कुरा सगौरव लेखिरहेछ पछाडिको पृष्ठमा। दोस्रो पातामा चाहिँ यो संवैधानिक परिषदलाई अब दुई तिहाईबाट गर्ने भन्ने व्यवस्था थियो, उपस्थित सङ्ख्याबाट बहुमतको आधारमा निर्णय गर्ने गरी चाहिँ ऐन संशोधन भएर गयो अरे। अब यस्तो ताल छ यहाँको, अनि
प्रधानमन्त्रीको सम्मति अनिवार्य भन्दैछ।
अब यस्तो ताल छ।
अब यसबाट के हुन्छ त? हाम्रो संविधान बलियो हुन्छ त? हामीले त यो संविधानलाई अभ्यासद्वारा चाहिँ कमी कमजोरी केही छन् भनेदेखि अब ती चिजहरूमा चाहिँ फोकस भएर अनि हामीले चाहिँ व्यवस्थालाई बलियो बनाउने हो। अब यहाँ आफूलाई मात्रै बलियो बनाउने कुरा छ। अब एकजना कुन एउटा ठुलो पार्टीको नेताले मलाई फोन गरिरहेको थियो, अब यिनीहरू चाहिँ यो अध्यादेशको चक्करमा छन् अरे, फेरि अझ दलहरूलाई चाहिँ टुटफुट गराउने खालको अध्यादेश, यो 40 र अथवा वा भन्ने छ नि, दलको केन्द्रीय समितिको 40% र संसदीय दलको 40% भन्ने थियो हिजो। अब त्यो रलाई हटाइदिने अथवा वालाई हटाइदिने अथवा त्यसलाई झारेर चाहिँ 20मा ल्याउने भनेपछि तिनजना फेरि त्यहाँबाट चुन्ने र कुनै एउटा दललाई चाहिँ टुटफुट गराइदिने। अब यसबाट आजै नै जस्तो हिजो ओलीका पालामा यही कुरा भएको थियो, यो गलत हो भनेर यी ओली विरोधीहरूले त्यति बेर चाहिँ मुहिम छोडेका थिए। अब पछि त्यही ओलीकै बाटोबाट चाहिँ एमाले टुटफुट गराए, एमालेलाई टुटफुट गराइसकेपछि फेरि र र वामै उकाले, अझै पुगेन उनीहरूलाई। अब संवैधानिक परिषदको सङ्ख्या पनि तोडफोड गरे, अब यो र र वामा पनि अझै हान्ने भन्दैछन् र प्रधानमन्त्री सगौरव गठबन्धनको लागि फुटाइयो भनेर चाहिँ भाषण दिँदैछन्। भोलि माओवादी नै फुट्यो भने के ग्यारेन्टी छ र माओवादी चाहिँ नफुट्ला भनेर? किन आठ टुक्रा त पहिल्यै भएको छ त्यो त, यो राम्रो होइन नि त। मैले डे वानदेखि भनिआएको कुरा के छु भनेदेखि मलाई मनपर्ने नेता माधव कुमार नेपाल हो, तर पार्टी फुटाउने उनको काम धेरै नै खराब हो। अब यो अशोक राईको हकमा पनि म भन्छु, भोलि कुनै अर्को राईले पनि यो गर्यो भने म त्यसलाई सही भन्दिनँ, किनभने विभाजनबाट हामी चाहिँ कमजोर हुन्छौँ। अब सङ्घीयतालाई पनि हामीले सङ्घीयतामा जाने चाहिँ दुईवटा बाटाहरू भनिन्थ्यो हिजो, कमिङ टुगेदर, होल्डिङ टुगेदर, हो कि होइन? अब हाम्रो चाहिँ अलरेडी होल्डिङ टुगेदरमा थियो अमेरिका, यिनीहरू होल्डिङ टुगेदरको सिद्धान्त भन्दा पनि कमिङ टुगेदरको सिद्धान्तबाट सङ्घीयतामा गएका थिए, किनभने उनीहरू बेग्ला बेग्लै राज्यहरू थिए, तिनीहरू राज्य मात्रै थिएनन्, राष्ट्रै थिए तिनीहरू। र तिनीहरूलाई कमिङ टुगेदर एक ठाउँमा ल्याउनको लागि कसरी बाँध्ने त भन्दा सङ्घीयतामा जाने, पावर सेयरिङ गर्ने, अनि कतिपय अधिकार प्रदेशलाई दिने, कतिपय अधिकार केन्द्रलाई राख्ने, प्रशासन र न्यायालयलाई पनि त्यही अनुसार चाहिँ शक्ति बाँडफाँड गर्ने र मुलुकलाई चाहिँ कमिङ टुगेदरको सिद्धान्त अनुसार एक ठाउँमा ल्याउने भन्ने थियो। अब हामी कहाँ चाहिँ होल्डिङ टुगेदर मात्रै, हामी अलरेडी एउटा युनाइटेड स्टेटको रूपमा चाहिँ हामीहरू अगाडि गइसकेका थियौँ। तर उनीहरूले के भने भने यसलाई होल्ड गरिराख्ने हो भने हामीलाई पनि अलिकति पावर चाहिन्छ भने ल भइगयो त भनेर हामीले सङ्घीयतालाई ओके गरिदियौँ। अब सङ्घीयतामा गइयो, अब हेर्नु त गाई जात्रा अहिले अब सुदूरपश्चिमको मेरो विचारमा सरकारले पुऱ्याउँदै पाएको छैन, गण्डकीमा एक महिना नबेतिकन त्यो भयो, कोशीको कुरा तपाईँले सुनि नै रहनु भएको छ, नामाकरणको कुरा हामी मान्दैनौँ भन्छन्। हामी चाहिँ अब होल्डिङ होला भनेर हरेक कुरामा कम्प्रोमाइज गर्दै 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 जाने, अनि उनीहरू चाहिँ रात दिन यो गर्ने हो भने अनि यो त मुलुकको अविभाज्यतामाथि खतरा हुने कुरा भयो नि त। मान्छेमा असन्तुष्टि, अब पहिचानवादीहरू भन्दैछन्, अब ऊ पहिचान मोर्चा भन्यो अर्को त्यहाँ अर्को, अब हामीलाई चाहिँ यो हुँदैन, हाम्रो पहिचान चाहियो भन्ने कुरा छ। त्यो निर्णय गर भनेर हामीले संविधान सभा बेहोरेको होइन त, गर, जे जे मन लाग्छ गर, प्रतिनिधि छान, त्यसको एउटा विधि निर्माण गर, त्यसको आधारमा भन्नु पऱ्यो जे जे चाहिएको त्यो नेपाली जनतालाई के छ र भनेको। किराँत नामाकरण गरे नेपाली जनतालाई के फरक पर्यो, कोशी नामाकरण गरे नेपाली जनतालाई के फरक पर्यो? एउटा सेक्सनलाई फरक पर्यो होला, मैले माने, किराँतै मलाई किराँतै गर्दै के पनि फरक पर्दैन, अर्को गर्दै पनि के पनि फरक पर्दैन, तर यो सब त हामीले गरे होइन नि। अब ती मान्छेले यो गरे जसलाई अधिकार दिएर चाहिँ माथि पठाइयो, हामी के गरौँ त? अब कोशी नामाकरण नेपाली जनता, कोशीका जनताले गरे हो र त्यो जे गर्छौ हामीलाई त मान्य भइहाल्थ्यो, कोशी गरे पनि मान्य हुन्थ्यो, किराँत गरे पनि मान्य हुन्थ्यो, अरू गरे पनि मान्य हुन्थ्यो। अब उनीहरूले चाहिँ कोशी गरे, अब भन्छन् हामी मान्दैनौँ। अब मतमा गयो होइन भर्खरै उपनिर्वाचन, मैले अन्त पनि बोलेँ, उपनिर्वाचनमा गए चरम चाहिँ पहिचान विरोधीलाई त्यही क्षेत्रका जनताले मतदान गरेर पठाए। अब हामी के गरौँ त? किनभने एउटा किराँत एउटा सभ्यताको मात्रै बसोबास त्यो क्षेत्रमा छैन, बहुसभ्यताको चाहिँ बसोबास त्यहाँभित्र छ। बहुमत र अल्पमतको सिद्धान्तलाई हामीले चाहिँ स्वीकार गरेका छौँ। त्यस अनुसार भन्नु पऱ्यो मतदानमा जाँदाखेरि अनि पहिचान विरोधी पक्षले जित्छ भने अनि इलामका जनताले गर्ने के त? के गर्दा उनीहरूलाई चित्त बुझ्छ त? यसमा चित्त बुझेको छैन भने प्रणालीले जसरी उनीहरूले संवैधानिक परिषदको त प्रणाली नै बदल्यो नि त, त्यसो भने यो पनि प्रणाली बदल्यो।
अल्पमत बहुमतबाट हुँदैन, संविधान सभाले दिएको हुँदैन भनौँ, एउटा चाहिँ सहमतिको अर्को संविधान सुझाव आयोग गठन गरौँ, जनसङ्ख्याको आधारमा चाहिँ लु ठिक छ विज्ञहरू राखौँ, तर रात दिन झगडा गरेर त हुँदैन नि त। तर हामी रात दिन झगडाको बाटोमा गयौँ कि अब त्यही कोशीको भनौँ के अरे गण्डकीको भनौँ न, यिनीहरूलाई अलिकति लाज घिन पनि लाग्दैन। 60को बहुमत 30 गरिदिए, 60को बहुमत 30 हुन्छ, 60को बहुमत त 31 हुन्छ त, एक भए पनि त बढ्ता हुनु पऱ्यो नि बहुमतमा त, जित्यो भनेर लगाइदियो।
अदालतै अगाडि सरेर
अब संविधानले अब अदालतले अब नो गरिदियो, अब अर्को परीक्षण सुरु भयो। अब त्यहाँ अब यही किसिमका त्यहाँभित्र हुन्छ नि अनेक किसिमका मान्छेहरू, एक सिट यस्ता भएकाहरू, अब तिनीहरूको हालीमुहाली हुने त्यहाँबाट हो नि। अब हामीले तिनीहरूलाई गाली गरेर हुन्छ? मैले चाहिँ त्यहाँ चाहिँ दीपक मनाङ्गेसँग जम्का भेट भएको थियो मेरो एक पोखरामा, तैँले किन दीपक मनाङ्गेलाई भेटेको, तँ पनि डन रहेछ भनेर यहाँ चलाएँ। अब अहिले मैले भने तेरो बाबु गृहमन्त्री हुन्छ अनि खान्छस् भनिदिएको छु मैले। दीपक मनाङ्गे मुख्यमन्त्री नभइकन तपाईँ लेखेर राख्नु होला, गण्डकीको च्याप्टर क्लोज हुँदैन।
84 भित्र दीपक मनाङ्गे मुख्यमन्त्री।
म अर्को उपाय देख्दिनँ। अनि यो दोष कसलाई दिने? मनाङका जनतालाई दिने कि नेपालभरिका डनहरूलाई दिने? अब पद्धतिबाट विधिसम्म जुन पद्धति यिनीहरूले अवलम्बन गरेका छन् त्यो बाटोबाट ऊ हाउसमा आएको छ। हाउसमा आइसकेपछि हजुर हामीलाई समर्थन गरिदिनु पर्यो भनेको भन्ने गर्छन्। त्यसो भने मलाई पनि मन्त्री देऊ त उसले भन्ने नै भइगयो, तँलाई म समर्थन मात्रै गर्छु, जोगी हो र दीपक मनाङ्गे भनेको, हजुरलाई मन्त्री पनि हुन्छ भन्छन्, खान्छ। अनि डनलाई मन्त्री बनायो भनेर हामी तल गर, यो हाम्रो पद्धति चाहिँ त्यस्तो छ नि त। त्यसकारण मैले भने यो तरिकाबाट व्यवस्था बलियो हुँदैन। व्यवस्था बलियो बनाउनको लागि हामीले के गर्नु पर्यो? अवस्थालाई बलियो बनाउनु पर्यो। अनि आफसे आफ मान्छेले त्यसलाई ओन गर्छ नि त, अनि पो व्यवस्था बलियो हुन्छ त। त्यतातिर नलाग्ने। अनि खालि लोकतन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, कहिले राजा भनेको छ, कहिले धर्म भनेको छ, कहिले इन्डिया भनेको छ, कहिले अमेरिका भनेको छ, कहिले भिसा दिएन भनेको छ। यस्तोबाट केही कुरा हुन्छ त भने नि।
त्यो त मूल रूपमा रहेका राजनीतिक दलहरू पनि त सत्तामा रहेकाहरू उता मिल्छ कि भनेका छन्, उता रहेकाहरू त्यताबाट मिल्छ कि भनेका छन्, केन्द्र त फुस्क्यो फुस्क्यो तल प्रदेशतिर चाहिँ जोडाउन सकिन्छ कि भनिरहेछन्। त्यो जसको जे छ त्यही धन्दा हो कि क्या हो डाक्टर साहब यो पार्टमा चाहिँ? कि राजनीतिको चाहिँ सरकार बनाउने गिराउने बाहेक अरू धन्दा हुँदैन देश विकासमा, यो यो गरौँ, यसो यसो गरौँ, अगाडि बढौँ भन्ने पार्टमा।
अब राजनीतिमा चाहिँ तपाईँले भने जस्तो हुँदै हुँदैन। यो राजनीति होइन नि त, यो व्यवसाय भयो। व्यवसायमा के हुन्छ भन्नु त? आफ्नो व्यवसायलाई जसरी पनि, आफ्नो माललाई जसरी पनि मुनाफायुक्त तरिकाले बजारमा लैजानु पर्यो, यो त हुन्छ नि। राजनीतिमा चाहिँ यस्तो हुँदैन। यो राजनीति नै होइन, यो व्यवसाय। नेपालमा राजनीतिलाई उद्योग जस्तो बनाइयो, जहाँ एक रुपियाँ लगानी हुँदैन। तपाईँले देखिरहनु भएको छ नि त, राजाका पालामा चाहिँ विनोद चौधरी लेखिरहेछ नि त, राजाका पालामा धीरेन्द्रलाई चाहिँ 51% दिएपछि कुनै नियम कानुन केही पनि नलाग्ने, धीरेन्द्रले एक रुपियाँ पनि नहाल्ने। अब यही कुरा लोकल धीरेन्द्रहरूले सिके, त्यही कुरा अहिले दलका धीरेन्द्रहरू भए ठाउँमा आइपुग्यो। हिजोका धीरेन्द्र र आजका धीरेन्द्रमा त केही पनि फरक छैन नि त। हिजोका धीरेन्द्रहरूलाई चाहिँ नियम कानुन लाग्दैन थियो, किन त्यो अधिनायकवाद थियो। अहिलेका धीरेन्द्रहरूलाई चाहिँ नियम कानुन लाग्दो रहेछ। कैयौँ धीरेन्द्रहरू जेलमा छन्, कैयौँ भागेका छन्, कैयौँ पुर्जी काटुवामा होला, विभिन्न केही फरक परेन नि। त्यस कारण यसका लागि जनयुद्ध गरेको हो र हिजो साथीहरूले, यसका लागि केपी ओली 14 वर्ष जेल बसेका हुन् र त्यो त कहिले पनि होइन नि त। त्यसपछि चाहिँ यस्तो भएको छ। मैले कतिचोटि भने राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। त्यसमा चाहिँ के हुन्छ, मान्छेले रोजगारी पाउँछन्, त्यसमा समृद्धि हुन्छ, त्यसमा सुशासन हुन्छ। तपाईँले एउटा कामका लागि 10 चोटि चाहिँ अड्डा धाउनु पर्दैन, तपाईँले सम्मान पाउनुहुन्छ, तपाईँले इज्जत पाउनुहुन्छ। अब यहाँ लगेर तपाईँ चित्त नबुझ्यो लगेर कोचेर जेलमा थोप 7 दिन राख्यो, ल जा भनिदियो। त्यसको जुन व्यक्तित्वमा अपूरणीय क्षति भयो त्यसको पुर्ताल कसरी हुन्छ? कैलाश सिरोहीकै भन्नुहोस् न, कसरी त्यो क्षतिपूर्ति हुन्छ भन्नुहोस् त? कृष्णबहादुर महरा तपाईँले समाजमै देख्नुहुन्न, देख्नुहुन्छ? खोइ त बालकृष्ण खाँड अहिले देख्नु, बालकृष्ण खाँड तपाईँले यो बिचमा कहिले देख्नु भेट्नु सुन्नु भएको छ? बालकृष्ण खाँड भनेको त भोलिको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेता हो नि त। अब बालकृष्ण खाँडमाथि नेपाली काङ्ग्रेसकाले पनि एक शब्द बोलेनन्, कैलाश सिरोहीमाथि कति बोले त ल हेर्नु त।
कैलाश सिरोहीको पार्टमा हुन त उहाँ हाजिर जवानीमा रिहा हुनुभयो, अस्पताल चाहिँ सिरियस भनेर लिएर आइएको थियो, भोलिपल्ट अदालतले छोड्ने साथै अस्पतालबाट पनि रिहा। एक कोणबाट चाहिँ के भन्नु थाल्यो भने त्यो अस्पताल चाहिँ लुक्ने ठाउँ थियो, नत्र सिरियस भनेर ल्याएको बिरामी त्यसरी फ्याट्टै रिहा हुँदैन थियो भन्ने खालको आलोचना छ। अर्को कोणबाट यतै हेर्दाखेरि चाहिँ अब उहाँलाई हाजिरी जवानीमा रिहा गरिदिने पार्टपट्टिबाट त्यसमा हिजो जे जस्ता आवाजहरू प्रेस स्वतन्त्रता कुण्ठित भएदेखि सबै कुराहरू कुण्ठित भएको कुराहरू प्रहरीले पनि छोड्यो, अदालतले पनि छोड्यो, अब सबैतिरबाट यो प्रेस स्वतन्त्रताका यी दुहाई दिनेहरू पनि छोड्यो, अब सिद्धियो यो, किनभने त्यहाँ व्यक्तिलाई उता जानै हुँदैन थियो। यदि गलत थियो भने त त्यो गलतको फरफारको पार्टमा जानु पर्थ्यो, तर त्यसमा भएन भन्ने खालको कुराहरू छन्। के लाग्छ डाक्टर साहब?
अब तपाईँहरू भिसा दिएन भनेर रोइलो गर्नुहुन्छ नि होइन। अब हाम्रो कमजोरी भनेको यही ठाउँमा छ। अब अहिले तपाईँलाई एउटा स्मरणीय कुरा म भन्छु, हाम्रा चिकित्सकहरूको पनि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूले सबै चिकित्सकहरूको रिकमेन्डेसन मान्दैन। अब जनकपुर जुन अस्पतालमा कैलाश सिरोहीलाई चाहिँ ट्रिटमेन्ट गराएका थिए ती अस्पतालहरूले यो लेखेको हो भने तिनले पनि कहिले भिसा पाउँदैन। अब हाम्रो यो चरित्रले गर्दा हामी ओह्रालो लागेका छौँ नि त। मैले हाम्रो विश्वव्यापी चरित्रको आधारमै भनेको थिएँ, अब ग्लोबल्ली हाम्रो भिसामा मान्छेले कम रेटिङ गर्छन् है भनेर म भन्न थालेको थिएँ, घानमा म आफै परेँ। किनभने हाम्रो इमेज ठिक छैन नि त। सुत्केरी हुन अमेरिका जाने होइन, अनि नक्कली भुटानी भएर अमेरिका जाने, अनि माओवादीले, म एकचोटि ब्रसेल पुगेको थिएँ, माओवादी मात्रै छन् त्यो ब्रसेलमा त त्यति बेर त्यो द्वन्द्वकै बेलाको कुरा हो। यतिका माओवादीहरू कसरी यहाँ भए भनेर मैले सोधपुछ गरेको त ती जम्मै माओवादी रहेछन्, जाँदाखेरि माओवादी पीडित भएर गएका रहेछन्, आफू चाहिँ जम्मै माओवादी। कागज मिलाउँदाखेरि चाहिँ माओवादीले चाहिँ आतङ्क सिर्जना गरेको हुनाले नेपालमा बस्न नसकेको भनेर त्यहाँ शरणार्थी भए, त्यतातिर भाँसिए। अनि तपाईँलाई भिसा दिन्छ? अब यी डाक्टरको रिकमेन्डेसन मान्छ त अमेरिकाले? यो मध्ये एउटा रिकमेन्डेसन त्यहाँ जनकपुरमा सुनि, त्यहाँका डाक्टरले सुनिराख्नु यो कुरा के लेखे उनीहरूले, त्यो लेखेको अहिले हेर्नुहोस् त कति लज्जास्पद कुरा छ हाम्रो। अहिले चाहिँ कैलाश सिरोहीको विषय के भइरहेछ भनेदेखि उनलाई कसले नागरिकता दिएको भन्ने कुरा भइरहेछ। त्यसो भने कैलाश सिरोहीलाई सिकिस्त बिरामी छन् भनेर कुन चाहिँ डाक्टरले लेख्यो त? त्यसपछि यहाँ आए, के आधारमा भर्ना गर्यो त यहाँ?
सिसियुमा उपचार भन्ने भयो,
ल त भने यो सबै नक्कली रहेछ भन्ने देखियो नि त। अनि यस्ता हरामीले भिसा पाउँछन् भन्नु त कोपमा हामी पर्छौँ। यो हो नि त कारण त। अब अहिले मलाई राम्रोसँग थाहा छ, यो जति इन्टरनेसनल जति युएन सियुएन इत्यादिका चाहिँ एजेन्सीहरू छैनन्, तिनीहरूले यहाँ निश्चित डाक्टरहरूको रिकमेन्डेसन मात्रै मान्छ। त्यसमा एउटा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ, अरू जम्मैको नाम मलाई थाहा भएन, तर उनीहरूले मानेको वान अफ the doctor चाहिँ डाक्टर सुन्दरमणि दीक्षित हो। मलाई लाग्छ उहाँले जो कोहीलाई नचाहिने रिकमेन्डेसन दिनुहुन्न। त त्यो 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 चाहिँ गट्स त डाक्टरहरूमा पनि हुनु पऱ्यो नि त, त्यो गट्स लिडरमा हुनु पऱ्यो, त्यो गट्स अरूमा हुनु पऱ्यो। अब अहिले कैलाश सिरोहीको खोजी गर्दै गर्दै कहाँ पुगिरहेछ अरे भनेदेखि यो कसले रिकमेन्ड गरेको भन्ने पुग्दा ऊ कारबाहीमा आउनेवाला भएको छ। अब यो अब मैले हिजो हजुर ल अब के हुन्छ त त्यस्तो बेलामा भनेपछि लिने उसले पनि दुईजनाको वार्ड सदस्य यस्तैको वार्ड सदस्यको रिकमेन्डेसनको कुरालाई प्रोसिड गरिदिएको होला।
पक्राउ पुर्जी लिइसक्यो तत्कालीन सिडिओलाई।
अब यो लोकमान हुँदाखेरि त्यही भन्थे क्या, लोकमान हुँदाखेरि कोही पनि कर्मचारी केही पनि काम गर्न नमान्ने अरे के, किनभने लोकमानले कति बेला लखुवा लगाइदिने हो केही पनि थाहा हुँदैन। त्यति बेला के भन्थे भने कोही केही काम गर्न तयार छैन, कोही केही कामै नगर्ने त्यस्तो किसिमको स्थिति छ भन्थे, आतङ्कको स्थिति छ भन्थे। त्यसै कारण हामी जम्मै चाहिँ आफ्नो ठाउँमा नरहने हो भनेदेखि, आफ्नो कर्तव्यबाट च्युत हुँदै जाने हो भनेदेखि इन्टरनेसनली पनि हामी बदनाम हुँदै जान्छौँ। मेरो चाहिँ रिकमेन्डेसन के छ नेपाली जनहरूलाई भने यस्तो किसिमको बदनाम हुने काम हामीहरू नगरौँ।
अब अहिले यहाँ के विषयहरू आयो भने डाक्टर साहब, तत्कालीन जो सिडिओ थिए धनुषाका यो शरद कुमार भट्टराई, उनले चाहिँ कैलाश प्रसाद सिरोहीलाई 36 सालमा वंशजको नागरिकता दिएका रहेछन्। पछि 51 सालमा उहाँले नै फेरि चाहिँ स्वस्तिका सिरोहियाको चाहिँ नागरिकताको सिफारिस गर्नेमा पनि उहाँ भनिसके पछाडि अब कैलाश सिरोहिया र उहाँको श्रीमतीलाई पनि नागरिकता सिफारिस गर्ने पार्टमा चाहिँ उहाँ नै कसरी जोडिनु भयो भन्ने खालको प्रश्नहरू खडा गरिरहेको छ।
होइन, योभन्दा पहिला त फेरि त्यो हेमराज गेवाली भन्ने
को नामा लेखिरहेको थिएँ,
को आइरहेको थियो त अनि फेरि त्यसकारण
अहिले शरद भट्टराईको कुराहरू आइरहेछ,
अब शरद भट्टराई पनि मलाई लाग्छ पछि माथिसम्मै आएको, सचिवसम्म भएको हो कि के हो, त्यस्तो नाम सुनिरहे, नाम सूची सुनिरहे जस्तो नाम लाग्छ होइन।
सचिवसम्मै हुनुभएको रहेछ।
जहाँसम्म किन कसरी भन्ने कुरा भयो, अब एउटा प्रक्रियाबाट कागज अगाडि बढ्छ। अब प्रक्रियाबाट अगाडि बढेको कागजलाई त्यसमा भन्सुन्नु होला के होला। अब मेरो आफ्नो चाहिँ अनुभव के छ भने मैले एउटा टकमा चाहिँ यो कुरा मैले पहिला पनि उल्लेख गरेँ, एउटा टकमा चाहिँ नेपालमा जति नागरिकता लिन सजिलो अरू कुनै पनि मुलुकमा छैन, कसैले पनि नागरिकतामा त्यस्तो व्यवधान झेलेको भए मसँग आए हुन्छ भनेर भन्ने। त्यति बेर चाहिँ एफएमको चलन थियो। यो कलङ्कीको एकजना मान्छेले त्यो सुनिरहेको रहेछ, बिहानै ढोका ढकढकाउन आयो, के हो समस्या भने। उनकामा चाहिँ एकजना वृद्ध महिला रहेछिन्, धादिङकी, 65-66 वर्षकी, उनले नागरिकता पाएको छैन, सरले यसो भन्नुभयो हामीले यो नागरिकता पाएका छैनौँ भनेपछि के रहेछ म बुझ्छु, म गराइदिउँला भने मैले। किनभने त्यति बेर सिस्टम के आएको थियो भने तिनजना मान्छेले बाटामा उभिएर यो नेपाली नागरिक हो भनेपछि नागरिकता पाइन्थ्यो। अनि त्यो अन्तर्गत शरद कुमार भट्टराईले कैलाश सिरोहीलाई नागरिकता दिएको रहेछ वा उनको दुलहीलाई नागरिकता दिएको रहेछ भने अनि कसलाई के भन्ने त अहिले आएर तिनजनाले यो नेपाली नागरिक हो भने सके त वंशजै हो भनिदियो होला, हो कि होइन, वंशजै हो भनेर भनिदियो होला।
वंशजै कुराहरू छ।
अनि के गर्ने त शरद कुमार भट्टराईले त्यसलाई नगरिदिने? एकचोटि त त्यस्तो पनि स्थिति आएको थियो नि त। मैले त्यसलाई दृष्टान्त मात्रै बनाएको। भन्न खोजेको कुरा चाहिँ के भनेदेखि नेपालको नागरिकता वितरणको जो पद्धति हो त्यो चाहिँ विवादास्पद रहेर आयो र त्यो तजबिजी रहेर आयो। अनि म भन्दै थिएँ त्यो धादिङको त्यसमा म 2-3 दिनमा बुझ्छु तिम्रो के हुँदो रहेछ, म सोधपुछ गर्छु भनेपछि मैले चाहिँ राजेन्द्र पाण्डेलाई फोन गर्न थालेँ। अनि राजेन्द्र पाण्डेलाई यहाँ हार्दिकमा भेटाएँ, राजेन्द्रजी मेरो एउटा यस्तो काम पऱ्यो, यो तपाईँले फुकाइदिनु पर्ला जस्तो छ भने। त्यसपछि राजेन्द्रजी फोनै उठाउन छोडे। त्यसपछि मैले बुझ्दै लगेँ यो अधिकार चाहिँ विशेष अधिकार चाहिँ नगरपालिकाको डिपुटी मेयरलाई हुन्छ भने। एक दिन चाहिँ यो हरिप्रिया कि के नाम गरेकी डिपुटी मेयर थिइन्, हरिप्रभा नाम डिपुटी मेयर थिइन्, जम्का भेट भयो बाटामा, उनले पनि त्यो कुरा त पर्नै दिएनन्।
हरिप्रभा।
अनि यो त जटिल रहेछ कि क्या हो काम भने जस्तो मलाई लाग्दै गयो र अन्त्यमा मैले त्यो काम गर्न सकिनँ। अब के हो भन्दाखेरि ती महिला चाहिँ धादिङबाट विस्थापित भएकी थिइन्। अब त्यो महिलाको अंशियारले चाहिँ अब ती महिला चाहिँ लापत्ता भइन् बेपत्ता भइन् यस्तै केही भनेर चाहिँ उसले अंश हत्याएको थियो होला। मैले हिजो एउटा समृद्ध परिवारको, त्यो कुन चाहिँ परिवार थियो नि मैले बिर्सेँ, एउटा समृद्ध परिवारको कति 8-7 8 5-7 बिघा 5-7 बिघा चाहिँ यो उदयपुरको रहेछ होइन, नाम किन लिनु बिचराको, उदयपुरको रहेछ। 8-10 बिघा 8-10 बिघा चाहिँ भाग लाग्नेमा एक भाइ चाहिँ विदेश गएको रहेछ, उसको भागमा चाहिँ एक कट्ठा मात्रै छुट्याइदिएछन् र बाँकी भाइहरूले गोदेछन्। यो विष्णुबहादुर मानन्धरको पनि त्यही गरेको छ, ठुलो पावरफुल थियो उनको दाजु कि भाइ। त यस्तो गरिरहेको हुन्छ क्या यिनीहरूले। अनि अब यी महिलाले त्यो नागरिकता पाइन् भने त त्यो अंशियारीमा अरू कुरामा दावा गर्ने भइन्। अब राजेन्द्र पाण्डेलाई मैले भन्दाखेरि उनले किन इग्नोर गरे त भन्दा त्यो मान्छे चाहिँ उहाँ उनको भोटर थियो होला, ऊ रिसाउने भयो। त यस्तो ब्युरोक्रेसीले हाम्रा हुने कुराहरू नहुने भएका छन्, नहुने कुरा चाहिँ हुने भएका छन्। कि मैले पहिला पनि एकचोटि भनेको थिएँ, एकजना शङ्कास्पद मान्छेले पञ्चायतकालमै नागरिकता पायो। त्यो मान्छे चाहिँ ताइवानी थियो, नेपालको सबभन्दा माथिल्लो पदमा बसेको मान्छेले उसलाई रिकमेन्ड गरेको थियो। म वीरगन्जमा थिएँ त्यो बेला, एउटा युनियनमा मत के हो त्यसलाई के भन्छ, त्यो मतदाता सम्बन्धमा, विद्यार्थी मतदाता सम्बन्धमा एउटा विवाद आयो। कस्तो विवाद आयो भनेदेखि यो चाहिँ नक्कली यो मतदाता हो भन्ने खालको विवाद आयो। भनेपछि यसको भर्ना फाइल ले भन्ने कुरा आयो, भर्ना फाइल आयो। भर्ना फाइल आउँदाखेरि त जुन लेक्चररले यो मतदाता फर्जियो भन्दै थियो त्यसको मार्कसिट उसैले रिकमेन्ड गरेको रहेछ। तपाईँ के गर्छ, सबका सब चोरे साला भन्छ नि हिन्दी सिनेमामा, हाम्रो त त्यो छ त। त्यसपछि हामीलाई भिसामा पनि हेप्यो, पहिचानमा पनि हेप्यो, अधिकारमा पनि हेप्यो, महिला पनि हेपायतमा परे, जहीँ तहीँ एयरपोर्टमा ठिङ्ग्याउँछ। अस्ति एउटा साथी आएर थियो मेरो चाहिँ, उहाँ अस्ट्रेलियाको, उसले के भन्थ्यो भने मलाई चाहिँ हङकङमा ठिङ्ग्यायो डाक्टर साहब भन्यो। ऊ त्यताबाट यता आएको, नेपाली भन्ने बित्तिकै छड्के नजरले हेरिहाल्ने क्या, कतारबाट आएकोलाई दिल्लीमा टङ्ग्यायो भन्यो मलाई, एक घन्टा ठिङ्ग्यायो अरे। आरोप के भने कालो चस्मा किन लगाइस्, आरोप चाहिँ भने नेपाली भन्ने बित्तिकै हेप्नुपर्छ भन्ने। किन हाम्रो पनि उस्तै छ, कि रक्सी खाएको छ, कि बियर हानेको छ, कि झगडा गरेको छ, कि स्वास्नी जोडेको छ, यस्तो छ नि त हाम्रो। त योबाट हामी रूपान्तरित हुनुपर्छ भन्ने मैले मुहिम चलाउनुको कारण यो हो। त्यसपछि मात्रै ठिक छ त, अमेरिकालाई त्यत्रो प्यारो छ अमेरिका भनेदेखि किन मरिहत्ते गर्नु पर्यो? सुत्केरी हुन अमेरिकै किन जानु पर्यो ल भन्नु त? यहाँ नेपालमा सुत्केरी भए हुँदैन, अमेरिकाकै नागरिक भए हुने के हो त? भनेपछि हामीलाई के लागिरहेछ भने यो देश बस्न लायकै छैन, जसरी पनि यो छोड्नुपर्छ भन्ने एउटा अहिलेको अपसंस्कृति भइरहेछ। दृष्टिकोण छैन हेर्ने, देश समस्या हो कि नेतृत्व समस्या हो कि राजनीति समस्या हो कि, दृष्टिकोण भयो भने त तपाईँले देश छोड्नै पर्दैन, देशलाई गाली गर्नै पर्दैन नि। देश त कहिले समस्या होइन नि, न राजनीति समस्या हो। समस्या हो भने हाम्रो आचरण र संस्कार, हाम्रो नेतृत्व समस्या हो नि, त्यसलाई फेरौँ भइहाल्यो नि। अहिले तपाईँले यस्तो उस्तो के के भन्नुभयो, ठिकै छ नि त, माकुने साकुने भन्ने कुरा गऱ्यौँ नि, आउने निर्वाचन ठेगाना लगाइदिनु भइहाल्यो नि। दोहोऱ्याइ दोहोऱ्याइ त्यसैलाई, त्यसको छोरालाई, त्यसको स्वास्नीलाई तपाईँ भोट हाल्ने, अनि मैले न्याय पाएन भने पाउँदैन, पाउँछ तपाईँले न्याय छ नि तपाईँसँग हतियार। विवादास्पद मान्छेले डाँडा कटाइदिउँ न। जस्तो रवि लामिछानेले त्यो भाषण गर्दाखेरि चार पाँचजनाको घिचुकमा हाने कि हानेनन्? कस्तो नराम्रोसँग हान्दे त घिचुकमा। चित्रबहादुर केसी कत्रो कुरा गर्थे त यावत, अब मुख देखाउन लायक भइयो त। कम्प्रोमाइज गर्दै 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 आएको हुनाले हामी बिलखबन्धमा पऱ्यौँ। यही हो नि त सत्य त। कम्प्रोमाइज नगरौँ, सानो एउटा स्वार्थको लागि आफ्ना चाहिँ मूल्य मान्यता। यो शरद कुमारको कुरा त्यही हो, उनलाई चाहिँ कहाँबाट फोन आयो होला, ल यसरी आउँदै हुनुहुन्छ मिलाएर पठाइदिनु बाबु भन्यो होला, उसले आँखा चिम्लेर हुन्छ भनिदियो, अब फन्दामा पऱ्यो।
अब अहिले कैलाश सिरोहिया उहाँ रिहा भएपछि अब म कसैलाई छोड्दिनँ भन्न थालेको छ, त्यसले कस्तो असर पार्न सक्ने बाटो हुन सक्ला?
अब प्रतिशोध भनेकै त्यही हो। अब कसैलाई छोडिदिन भने के हो, त्यहीँबाट कैलाश सिरोहिया के हुन् भन्ने कुरा प्रश्न हुन्छ नि त। त्यही कसैलाई छोडिदिनको सिद्धान्त अनुसार हिजो उनलाई कोचेका हुन्, अब फेरि उनलाई पनि कसैलाई छोड्दैनन् भने अर्कोले पनि कसैलाई छोड्दैन। त्यस कारण प्रतिशोध लोकतन्त्रमा सुहाउँदैन। यो प्रतिशोध भनेको चाहिँ अधिनायकवादमा मात्रै सुहाउँछ। तँलाई सिद्ध्याइदिउँला, तँलाई चाहिँ हामी सुन्छौँ नि रुसमा पनि कैयौँ नेता फलानु प्रतिपक्षको नेता जर्मनीमा विष सेवनमा पऱ्यो अरे भन्छन्, फलानु मारियो अरे भन्छन्। हो, त्यो चाहिँ अधिनायकवादमा हुन्छ। अब लोकतन्त्रमा चाहिँ तँलाई म देखाइदिउँला, तँलाई म छोड्दिनँ, त्यो नसुहाउने कुरा हो, त्यो अशिष्ट कुरा हो, त्यो उनले भन्नुहुन्न। किन कि उनले उनीमाथि ज्यादती भएको छ भने त्यो प्रामाणिक रूपमा यो यो हो कुरा। जस्तो हामी नै पनि कैलाश सिरोहीमाथि गलत भएको छैन भनेर छाती फुलाएर भन्न उनको नुन खाएको बाहेक त अरूले त भन्नै सकिँदैन। अब तपाईँ नै भन्दै हुनुहुन्छ श्रीमानको वंशज के छ, श्रीमानको वंशज छ, श्रीमतीको अङ्गीकृत छ कि बाउको अङ्गीकृत के छ, के छ
बाउको अङ्गीकृत, छोराको वंशज, फेरि दाजुभाइको पनि अङ्गीकृत,
अङ्गीकृत, अनि त्यो कसरी मिल्छ त त्यो?
जन्मसिद्धको आधारमा दियो भन्ने कुराहरू यो प्रहरीले दिएको कुराहरूमा त्यसरी आइरहेछ।
अब त्यो भएको हुनाले यो देखाइदिन्छु, यो तँलाई म छोड्दिनँ, त्यो होइन। कमी भएको छ भने त्यो कमी रियलाइज गर्ने हो, अगाडि बढ्ने हो। मान्छेबाट कमी हुँदैन, मबाट कमी हुँदैन र ठुल्ठुलो कुरा गर्छु म, अनि ममा कमी छैनन् र ममा पनि त कमी हुन्छ नि। रात दिन मान्छेको कमजोर पक्षलाई मात्रै चाहिँ खेलोमेलो बनाउने हो भनेदेखि को मान्छे कमजोरी मुक्त होला त? कोही दुनियाँमा त्यस्तो कोही होला? मलाई त कोही दुनियाँमा कमजोर मुक्त मान्छे छ होला भन्ने जस्तो लाग्दैन, एउटा न एउटा त्यो त भइहाल्छ। ग्रेटनेस के हुन्छ भने त्यो कमजोरी रियलाइज गर्ने र गल्तीको पुनरावृत्ति हुन नदिने ग्रेटनेस त त्यहाँ हो। तँलाई म देखाइदिन्छु भने त उनले देखायो भने अर्कोले पनि देखाउँछ। हिजो देखाउँदा देखाउँदै यो भएको त हो नि। रवि लामिछानेको सहकारी नदेखाएको भए अनि उनको नागरिकता देख्थ्यो त मान्छेले। उनले सहकारी देखाउन खोजे, उनले नागरिकता देखाइदिए, यति त हो नि कुरा। चोर चोर मौसेरे भाइ जम्मै नेपाली उस्तै त हुन् नि, के फरक छ नेपालीहरू? मैले त केही फरक देखाएको छैन। त्यस्तो अलिकति विशुद्ध एउटा खोइ कुन चाहिँ नेपाली होला रे, एकजना दुईजना होलान् काहीँ कुना काप्चामा, तर तिनीहरू लाइमलाइटमै आएका छैनन्। त भने एकले अर्कालाई धोती खोलाखोल गरेन हुन्छ के? यो देखाइदिन्छु, यस्तो खालको नभन्नु राम्रो, बरु उहाँ चाहिँ विपसनामा जानु राम्रो हुन्छ। मैले यस विपतिर भएन जाने, हप्ता दिन त हो त्यो, त्यहीँ जाने बस्ने भन्ने कुरा होइन नि।
कैलाश सिरोही अब विपश्यनातिर गएर
त्यहाँ जाने, आत्मसमीक्षा गर्ने, मैले के गरेँ जसले गर्दा यो भयो, ताकि भोलि म यस्ता गल्ती नगरौँ। यो हो नि गर्नुपर्ने मान्छे। तँलाई म देखाइदिन्छु भने अर्कोले देखाउँदैन, अर्को सुतेर बस्छ। अर्कोले पनि म के गरेँ यो कैलाश सिरोहीले पक्का यही गर्छ, अब ऊ भनौँ न, अर्को एउटा थियो नि हाम्रो कैलाश सुमार्गी भन्ने साहु, उनी पनि त अजय सुमार्गी बाहिर आइरहेको थिए, त्यसलाई पनि देखाइदिउला भन्नु, उसले पनि देखाउला नि त।
अजय सुमार्गी
अब रवि लामिछाने कुरा अनि हो, अनि त यो देखादेखबाट कोही कहीँ पुगिँदैन।
उसले देखाइदिइसक्यो नि म प्रेस मिटै गरेर पहिल्यै
मुख्य कुरा चाहिँ आत्मसमीक्षा गर्ने हो, कमी कमजोरी भएको छ भने सुधार्ने हो, सकेसम्म गल्तीको पुनरावृत्ति हुन नदिने हो, त्यो सबभन्दा राम्रो बाटो हुन्छ। मध्यमार्ग भन्छ नि हाम्रो गौतम बुद्धले, सबैभन्दा राम्रो चाहिँ मध्यम मार्ग नै हुन्छ।
गौतम बुद्धले।
एक्सट्रिमिजमबाट चाहिँ काहीँ पनि पुगिँदैन। तपाईँलाई मैले मुख छोडेँ भने कहिलेसम्म तपाईँ सहनुहुन्छ? एउटा बिन्दुमा गएर त तपाईँले पनि त्यसलाई प्रतिकार गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट के हुन्छ त? द्वन्द्व हिंसा भनेको त्यही हो। गान्धीले भने
डाक्टर साहब, यो चलिरहेको जुन द्वन्द्वको पाटमा चाहिँ जस्तो अब 8-9 दिन कैलाश सिरोहियालाई पनि त्यसै भयो, रवि लामिछाने विरुद्ध नि 2-3 महिना यो भइहाल्यो अब भनेर एउटा समिति जस्तो पनि बन्यो, उहाँको पनि रिहा पनि भयो। कतै यो मध्यमार्गी बाटो त्यस पछाडि राजनीतिक दलहरूले नि लु भइहाल्यो भनेर त्यसरी ट्याक्क सेटअप गरेको जस्तो हो कि कोइन्सिडेन्सली यो सबै भएको जस्तो देखिन्छ डाक्टर
अनि त्यो मध्यम मार्ग नै हो त्यो। किनभने उनीहरू रवि लामिछानेको नाम किटानी गर्नुपर्छ भन्थे, चित्रबहादुर केसीले भनेकै छ नि त। काङ्ग्रेसले चाहिँ आत्मसमर्पण गर्यो, उनी त अझै पनि एक्सट्रिम धारमै छन्। किनभने रवि लामिछानेले उनलाई पनि नङ्ग्याइदिएका छन्, त्यो सहनै सक्दैनन् बड्डाले, किन नाङ्गै झार भएका छन् नि त उनी। कुनै अवस्थै छैन, नेपाली नेताहरूको त अवस्थै छैन नि त यहाँ। त्यस कारणले यो मध्यम मार्ग नै हो। किनभने कहिले पनि विवादहरू आयो भनेदेखि एक थरीले मात्रै चाहिँ न्याय पाउने भन्ने कुरै हुँदैन। त्यो विन विन भनेकै त्यही हो,
साहब? अब यो हाजिरी जमानी यो गर्दा गर्दै यो पनि जाने, अब त्यो संसदीय समितिको 3 महिना कार्यदेश त्यो के के गर्दा गर्दै त्यो पनि टुङ्गिने, लु भइहाल्यो भनेर ठ्याक्कै मध्यमार्गी त्यो त हुँदैन डाक्टर साहब।
केही नै हुँदैन, यसबाट कुनै परिणाम आउँदैन, कुरा त्यति हो। परिणाम आउने हिसाबले कार्यदलको गठन नै हुँदैन। परिणाम आउने हिसाबले त जनार्दन जस्तो राजीनामै दिए नि, त्यो पनि अन्डरस्ट्यान्डिङमै थियो। पछि एम अधिकारी र जनार्दनको बिचमा ल तिमीहरू एम अधिकारीको कुरा नउठाओ, हामीहरू चाहिँ जनार्दनको कुरा उठाउँदैनौँ भने प्रचण्ड अरूभन्दा अलिकति बाठा थिए, राजीनामा दियो तिमीलाई गरिदिइहाल्छु भने। अब यिनलाई त राजीनामा दियो भने दोहोऱ्याएर ल्याउने हुन् कि होइनन्, गाह्रो छ। अनि म ज्यान जान्छ तर राजीनामा दिन्न भन्नेमा भयो। अब यिनले राजीनामा दिए अथवा सत्ताबाट बाहिरिए, यो गठबन्धन ढलिहाल्थ्यो, उनीहरूले कम्प्रोमाइज गर्नुपर्ने अवस्था भयो। यो सब त हामी देखि हेरिरहेछौँ नि त। अब यो कस्तो राजनीतिक अभ्यास हो त भन्नेमा हाम्रो यिनीहरूको भन्दा पृथक रहेछ। अब यसलाई जनताले त हेरिरहेको हुन्छ नि त, ए त्यस्तो हो कुरा भनेपछि एक दिन त तल आउँछ। अब लुर छ भने हान्ने हो त्यही बेला, होइन भने झोला बोकेर हिँड्ने हो, कुनै उपाय छैन।
प्रचण्ड मध्यावधिमा धकेल्दैछन् भनेर राजेन्द्र लिङ्गदेन भनिरहेका छन्। अन्य केही नेताहरूको पनि यो खालको तर्कहरू छ। बाहिर हो के गर्न थाल्यो भने हिजो केपी शर्मा ओलीले जे खालको धृष्टता गरेका थिए त्यसको प्रुफ चाहिँ उनले गराएरै छाड्छन् भन्ने पनि तर्कहरू गर्छन्। बाटो त्योतर्फ जान्छ कि यही गठबन्धनले निरन्तरता पाएर अगाडि बढ्ने देखिन्छ?
अब अरू गठबन्धन टुटफुट हुनसक्छ तर मध्यावधिमा जाँदैन देश। किनभने मध्यावधिमा जानु भनेको प्रतिगमन हो भन्ने भाष्य बनाएको छ यिनीहरूले नै। अनि प्रतिगमनमा जान को तयार हुन्छ ल भन्नु त? पहिलो त माकुने नै त्यहाँबाट बाहिरिन्छन्, त्यसपछि अरू दलहरूमा टुटफुट आउँछ, कसरी मध्यावधि हुन्छ त? अरू केही कुरा हुनसक्छ यो देशमा, मध्यावधि कहिले पनि हुँदैन। पहिला मैले भनेको थिएँ मध्यावधि नभई छोड्दैन, मान्छे हाँट्थे। आखिर त दुई दुईचोटि उनले धृष्टता गरे, अदालती बन्दोबस्तको कारणले नै मध्यावधि नभएको र त मध्यावधिमा गइगएको थियो देश। अब योचोटि चाहिँ म भन्छु कुनै हालतमा मध्यावधिमा जाँदैन चिज।
जनताको निम्ति हामी फेरि एउटा नयाँ आन्दोलनको तयारीमा छौँ भन्ने प्रधानमन्त्रीको भनाइ आयो। के खालको आन्दोलनको तयारीमा
अनि त्यो हास्यास्पद कुरा हो, त्यतातिर नजाउँ।
होइन? प्रधानमन्त्रीले फेरि अब यो भन्नु, त्यस पछाडि लिङ्गदेनको त्यो तर्क आउनु, माधव नेपाल चाहिँ उछिटिन खोज्या खोज्याइ गर्नु, कतै यसै भन उसै भन भन्ने खालको परिस्थिति त सिर्जना हुँदैन भन्ने।
अनि त्यो हुँदैन, त्यो उनीहरूको छटपटाटो जस्तो फेरि निर्वाचनमै जाने स्थिति आयो भने माकुनेको त प्रष्टै जिरो हुन्छ नि त। राजेन्द्र लिङ्गदेनको के हुन्छ अब भन्न सकिँदैन, किनभने उनीहरूले जे एजेन्डा उठाएर चाहिँ अहिलेको प्राप्ति गरेका थिए त्यो त सार्थक गराउन नसकिने रहेछ भन्ने कुरा त व्यवहारले नै देखाइराखेको छ। उनी राजतन्त्र हिन्दू राज्य के के भनेका थिए, त्यो कुरा हुनै सक्दैन यो देशमा। अब त्यो एउटै कुराबाट हुन्छ। मैले चार सूत्रको बारेमा पहिला भनेको छु, त्यो बाटोबाट भयो भनेदेखि अर्को कुरा होइन भने ती चिजहरू अब हुनै सक्दैनन्।
अब आगामी दिनमा त्यो राजनीतिक तय गर्ला डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। यो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा खटाउने गृहमन्त्रीको यो निर्णय कस्तो रह्यो डाक्टर साहब? यसलाई दिएर विभिन्न टीका टिप्पणी सुरु भयो।
त्यसलाई पनि मान्छेले चाहिँ त्यो कुनै त्यस्तो कुरा मानेको मैले पाइनँ, किनभने यो मापसे गरेकाहरूलाई पनि सडकमा उतार्ने कुरा भएको छ अरे।
त्यो चाहिँ अब जस्तो तपाईँ मापेसामा पर्नुभयो, अब ट्राफिकमा गएर सिंहदरबार उभिनु होला त, यसलाई मान्छेले राम्रो मानेको मैले सुनिनँ, अब के गरेको भनौँ न, रवि लामिछाने नै भोलि त्यस्तो कुनैमा नपर्ला नि भन्न सकिन्छ त, पावरमा त सदाकाल रहँदैन नि त। अनि के रवि लामिछाने चाहिँ सिंहदरबार अगाडि उभिएर अनुगमनमा खट्ला नि त भने एउटा परीक्षण, एउटा सोचाइ हो। अब त्यसलाई सकारात्मक रूपमा मात्रै लिएको मैले चाहिँ पाइनँ। अब के सोचेर उनले त्यो गरेको हो, कस्तो फिडब्याक छ, त्यो अनुसार हुने नै छ।
पोजिटिभ नेगेटिभ दुवै खालको फिडब्याकहरू देखिन्छ, म्याक्सिमम् नेगेटिभ जस्तो देखिन्छ। यो चाहिँ स्वयंसेवकहरू जो खटेका छ उनीहरू पनि असन्तुष्ट भए, हामी चाहिँ मापसे गरेको कारणले सडक आउनु पर्यो भन्ने खालको कुराहरू।
अनि त्यो त हास्यास्पद, त्यो त मान्छेको प्रति लोकतन्त्रमा मान्छेको डिग्निटी, मान्छेको प्रतिष्ठा गोप्य रहन दिनुपर्छ एक कुरा। अर्को कुरा उसको चाहिँ उसलाई प्रताडित र अपमानित गर्न पाइँदैन भन्ने छ। विश्वव्यापी मानव अधिकारको कुरा पनि त्यही हो, भिसाको कुरा पनि त्यही हो। विश्वव्यापी मानव अधिकार अनुसार चाहिँ मान्छेलाई टर्चर गर्न पाइँदैन भन्ने छ। अब अहिले सन्दीप लामिछानेमाथि जे भयो त्यो त ह्युमिलेसन भयो, टर्चर भयो, अपमान भयो नि त। त्यो विश्वव्यापी मानव अधिकारका दृष्टिकोणबाट पनि नमिल्ने कुरा हो। तर अब ठुलाले जे गरे पनि भइहाल्छ भन्ने कुरा छ, गरेको गरे पार्छन्। त्यसकारण मान्छेलाई अपमानित गर्नु, मान्छेलाई ठिङ्ग्याउनु, मान्छेलाई हेप्नु, दलित भन्नु, महिलालाई होच्याउनु त्यो मिल्ने कुरा होइन नि त। तर अब ती अपसंस्कृतिहरू हुन्, समाजमा व्याप्त नै छन्, काहीँ पनि यस्ता कुराहरू हुन्छन्। ब्ल्याक सोसाइटीमा पनि देखिन्छ, व्हाइट सोसाइटीमा पनि देखिन्छ। मुख छोड्ने, गाली गर्ने, छाडा बोल्ने यो त विश्वव्यापी नै रहेछ नि। अन्धविश्वास, धामी झाँक्री, बोक्सी इत्यादि त यो त विश्वव्यापी एउटा दुष्प्रवृत्ति रहेछ नि त। यी कुरा व्याप्त नै छन्। अब हामीले सकेसम्म यी कुराहरूलाई कम गर्ने र मानवीय आत्मसम्मानलाई चाहिँ चोट नपुर्याउने, के गर्दा मान्छेको आत्मसम्मान चाहिँ सुनिश्चित हुनसक्छ त्यतातिर व्यवहार आचरण गर्ने, यो चाहिँ आजभोलिको एउटा मूल एउटा थिम हो मानव मात्रको आत्मसम्मानको लागि। तर अब मान्छे रूपान्तरित छैन। अब सार्वजनिक स्थलमा स्मोक गर्नुहुन्छ हुँदैन, ठुलो बोल्नुहुन्छ हुँदैन, होहल्ला गर्नुहुन्छ हुँदैन भन्ने त थाहा छैन, जिद्दी गर्छ त्यसैमा ऊ भनेदेखि अब यो मानवीय आत्मसम्मानको कुरा त बुझ्न उसलाई समय लाग्छ। त्यस कारण हामी प्रयास गरिरहौँ, प्रयास गर्दै रहौँ, एक न एक दिन। किनभने मान्छेले सम्मानित भएर बाँच्न पाउने त उसको नैसर्गिक अधिकार हो, तर सबै मान्छेले त सम्मान पाइरहेको छैनन्। कत्रो प्रताडना छ, तल्लो तहको मान्छेलाई चाहिँ हामीले कति इग्नोर गरिरहेका हुन्छौँ। उसको लागि बोली वचनै अर्को छ, उसको लागि खानपानै अन्यत्र हुन्छ। अब यो छुवाछुत भए ठाउँमा पुग्यो भने त उसले घरभित्रसम्म पस्न पाउँदैन, फोहोरमा बसेर बाहिर गाउँघरमा म अहिले पनि सम्झिन्छु, बाहिरै बसेर गनाइरहेछ त्यहाँ, उसले चाहिँ त्यहीँबाट खानपान यस्तो गर्नुपर्ने हुन्छ, अलग्ग पानी यसो थापेर, त्यो मान्छेलाई गर्ने व्यवहारहरू त्यो
कतिपय त स्वेच्छाले पनि ट्राफिक भोलिन्टियरको रूपमा काम गर्न आइरहेका पनि हुन्छन् डाक्टर साहब, तर अब मापसे भन्ने शब्द जोडिएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो असर परेको हो कि। अनि यो कतिपयले एउटा विषय यतापट्टि के जोड्छन् भने जस्तो कतिपय देशहरूमा कैदीबन्दीहरू जो हुन्छन् उनीहरूलाई कन्स्ट्रक्सनका कामहरूमा खटाइन्छ ताकि उनीहरूलाई राज्यले पालिदिएको पनि हुन्छ, उनीहरूको पनि पेट गुजारासहित पारिवारिक केही दायित्वहरू छन् भने पुरा गर्न पनि सकिरहेका हुन्छन्। हाम्रोमा चाहिँ त्यहीँनिर लगेर अट्टाइ नअट्टाइ कोचेर राखिदिने, दिनभरि त्यहीँ बस्ने, त्यो खालको भन्दा त्यस्तो खालकोले देश विकासमा टेवा पुग्न सक्थ्यो कि भन्ने पनि तर्क गर्छन्। यसमा केही प्रतिक्रिया दिनु
होइन। अब हाम्रो त्यो हरेक मुलुकका आफ्ना कन्स्टेन्टहरू हुन्छन् होइन। तपाईँले विश्वको सहरीकरण र बजार व्यवस्थापन दिमागमा ल्याउनु भयो भने अब हाम्रो काठमाडौँ सहरै मान्छे बस्न लायकको छ र, हाम्रा पाटी पौवा मन्दिरहरू नै मान्छे बस्न लायक छन् र, हाम्रा अस्पतालहरूमै गएर चाहिँ एउटा आत्मसम्मानपूर्ण उपचार पाइन्छ र। अहिले पो यो निजी क्षेत्र आएर तपाईँ हामीले टाक्सिनु टक्सिनु पर्दैन। त्यो पैसा गोजीमा छ भनेदेखि सामान्यत अब ह्याप क्लासका मान्छेले त्यो उपचार लिइराखेका हुन्छन्। तर सर्वसाधारण मान्छेको हालत हेर्नुहोस् त आज कस्तो छ। सार्वजनिक टोयलेटमा जानुहोस्, एकचोटि म चाहिँ रत्न पार्कबाट युनिभर्सिटीबाट फर्किँदै थिएँ, टोयलेट जानुपर्ने भन्ने भयो, म रत्न पार्कमा एउटा पब्लिक टोयलेट थियो, गएँ। गएपछि यति पानी जस्तो फोहोर थियो, त्यसको माथि इँटा राखेको थियो, एक इँटा दुई इँटा तिन इँटा गर्दै चाहिँ म युरिनमा गएँ, फर्केर आएँ। आएपछि पैसा दिनुहोस् भन्यो, कति पैसा भने 5 रुपियाँ भन्यो। के को लागि भने मैले, सफाइ गर्नु परेन भन्यो। यस्तो एउटा मुस्तन्डे त्यहाँ बसिरहेको थियो। अनि त्यसो भनेपछि सफाइ गर्नु पऱ्यो भने सफा हुनु पऱ्यो नि त, यहाँ छ यस्तो अनि यसैको लागि यो पैसा लिने भनेपछि मिल्यो त कुरा, अनि खुर्को पैसा दिएर जानु त्यही राम्रो हुन्छ, हल्ला गर्नु पनि राम्रो हुँदैन भन्थ्यो। अब गोदै खाइँदो रहेछ भन्ने कुरा त मैले बुझिहालेँ, हवस् भने 5 रुपियाँ टोक्सामा हाल्दै म त्यहाँ फर्केर गएँ। अब हामीमा त यो छ नि त स्थिति।
सधैँ त्यो फेरि त्यो चाहिँ उनीहरूको त्यस्तै भइरहेको छ, सफा होइन, पैसा उठाउने खेला मात्रै। डाक्टर साहब, जाँदा जाँदा यो बालेन भर्सेस अहिले सडक विभाग जुन खालको परिस्थिति देखियो, धुलो पनि हालिदिए केही दिन अगाडि उनले, फेरि उनले विज्ञप्ति जारी गर्यो, 2 दिने चेतावनी पनि दियो सडक विभागले, बालेनको आफ्नै ढिपी छ, त्यो के हो डाक्टर साहब यो देखिएको त?
अनि त्यो त क्षेत्राधिकारको लडाइँ हो। यो सङ्घ र प्रदेशको बिचमा पनि यस्तो भइराखेको हुने गरेको पाइन्छ क्या। त्यो सीमाङ्कनको कुरा, सानो एउटा रुख यता पर्ने कि उता पर्ने भन्ने लगायत चाहिँ यस खालका सङ्क्रमणकालीन चुनौतीहरू हुन्। अब अहिले अब कति देशवासीहरूलाई थाहा छैन, हामीलाई नै पनि थाहा छैन होइन, सबै नियम कानुन त हामीले पनि पढाएको छैनौँ। मैले सुनेको चाहिँ जुन यो सडक छ, सडकमा चाहिँ शाखा सडकहरू नगरपालिका अन्तर्गत पर्छ अरे, राजमार्गहरू ठुला सडकहरू चाहिँ केन्द्र सरकार अन्तर्गत पर्छ अरे। त्यो अनुसार केही सडक विस्तार गर्छु न्यु रोडतिर भन्ने नगरपालिकाको ध्येय थियो। अब ती चाहिँ सङ्घ सरकार अन्तर्गत पर्ने हुँदा तैँले कसलाई सोधेर यो गरिस् भन्ने द्वन्द्व हो यो। अब साथै फोहोर कहाँ लगेर फालिदिन्छु के गरिदिन्छु भन्छ नि त के अरे बालेन शाहले, त्यसको प्रतिकार गरेको सङ्घ सरकारले। त्यसकारण म भन्थेँ समन्वयको विकल्प छैन क्या, मध्यम मार्ग भनेकै त्यही हो। अब मेरो यस्तो अवस्थाहरू छ, म यसरी जान खोज्दैछु नगरपालिकाले भन्नुपर्नेमा। अब नगरपालिका त अब अहिले एग्रेसिभ मुडमा छ, अब बेग्ला बेग्लै दल भए यिनीहरू होइन, नगरपालिका एक दल हिसाब भयो, सङ्घीय सरकारका मन्त्रीहरू अर्को दल हिसाबका भए, त्यसका बिचको यो द्वन्द्व हो। समन्वय नै गर्नुपर्छ र विन विनमा जानुपर्छ, गिभ एन्ड टेक। सङ्घ सरकारको सहयोग पनि नगरपालिकालाई त्यतिकै आवश्यक छ, नगरपालिका पनि आफू अन्तर्गतकै हो, त्यसलाई पनि निषेध गरेर जानु त्यो बौद्धिकता हुँदैन। त्यस कारणले एउटा बिच बचमा आउनु सबभन्दा राम्रो हुन्छ। यो उनीहरूको अहिलेको द्वन्द्व भनेको चाहिँ क्षेत्राधिकारको द्वन्द्व हो र यो जारी नै रहन्छ। जबसम्म समन्वयको एउटा आचरणमा आइँदैन तबसम्म यस्ता घोचपेच नोकनाकहरू भइ नै रहन्छन्। त त्यति नै मेरो बालेन शाहले भने नि त होइन, उनी चाहिँ बच्चाको उपचारको लागि अगाडि बढ्दैछन्। अब कुनै पनि गाडी त प्रहरीले चेक जाँच त गर्छ, त्यो त प्रहरीको काम हो नि त। अब कसरी धम्क्याए त, आजलाई केही भएन फेरि यस्तो भयो भने तेरो सिंहदरबार जलाइदिन्छु। अब एउटा अख्तियारवाला व्यक्तिले भन्ने भाषा हो र त्यो, तर मान्छेलाई त्यसमा स्वाद त लागेको छ, किनभने सिंहदरबार भनेको भ्रष्ट र बेइमानहरूको हेडक्वार्टर हो भन्ने मान्छेलाई परिरहेछ। अब त्यो भ्रष्ट संयन्त्रलाई कसैले प्रहार गर्यो भने त्यो बालेन शाह नै हो भनेपछि वाह वाह त पायो उसले त्यहाँ। त्यस कारणले यो क्षेत्राधिकारको लडाइँ हो। अब समन्वयमा जानुपर्छ, झगडा गरेर समस्याको समाधान हुँदैन। हामीले भन्ने सुझाव चाहिँ त्यो हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद छ। आभार व्यक्त।
ल धन्यवाद।